बालुवाटारमा ड्रोन जसले खसाल्न खोज्दै थियो नेपाली सेनाले नगरिदिएको भए ल सुरक्षा निकायले प्रचण्डको ज्यान बचाइदिएको छ। त्यो धेरै समय भएको छैन, धेरै समय भएको छैन।
यो कहिलेको कुरा हो? यो
पछिल्लो चरण प्रधानमन्त्री भएको बखत
बालुवाटारमा ड्रोन खस्दै थियो, त्यो सेनाले जोगायो,
बालुवाटारमा ड्रोन खस्दै थियो, जोगायो। भर्खरै मात्रै मलाई लाग्छ 12-15 दिन बालेनलाई हेर्ने हो भने हामीले बालेनको विरोध गर्न सक्दैनौँ। अब बालेनलाई तयार जसरी बनाएर ल्याइयो नि, उसको मोडालिटी हेर्दा युरोप मोडल देखिन्छ। कर्मचारी भ्रष्ट त यही राजनीतिक नेतृत्वले बनाएको हो नि। सैन्य कूटनीतिक अभ्यास मार्फत देशको निकास खोजिन्छ।
त्यसले समाधान देला त नेपालको? किन मिति तोकेर दुर्घटनाको कुरा गर्न थालिसकेपछि मान्छे त्यसकाबाट झस्केका छन्।
अब मलाई लाग्छ बजारमा मिति तोक्नेहरू चाहिँ यो राष्ट्रको भद्रगोल अवस्था सिर्जना गर्नमा यी पात्रै देख्छु म, जो अहिले बोलिरहनु भएको छ नि मिति तोकेर चाहिँ पहिलादेखि भनिरहनेहरू, उहाँहरू चाहिँ अस्थिर राजनीतिक वातावरण सिर्जना गर्नको लागि पहिलादेखि नै भूमिका अब उहाँहरूले जानेर खेल्नुभयो अथवा उहाँहरूको ड्युटी नै थियो अथवा नजानिकन भन्नुभयो, म बुझ्दिनँ होइन। अब अरू जस्तो कतिपय चाहिँ महाअभियान भनेर अगाडि बढेको छन्, कतिपय अभियन्ता भनेको छन्, कतिपय स्थानीय निकायको चुनाव मार्फत चाहिँ हामी अबको विकल्प भनेका छन्। वैकल्पिक पार्टीको रूपमा बाबुराम भट्टराईदेखि चाहिँ अब अहिलेसम्म पनि वैकल्पिक राजनीतिको चाहिँ त्यति नै बहस भएको छ। अब पछिल्लो चरण त रासोपा बनाएर ल्याइएको छ, अर्को रेडी बनाइएको छ चाहिँ बालेन शाह होइन। त्यसकारण मैले घटनाक्रम देखेको चाहिँ के हो भने तपाईँले भन्नुभएको जस्तो उत्तर दक्षिणको लाइन अनुसार यहाँ वातावरण सिर्जना यसको मिति तोक्ने भन्दा पनि मलाई लाग्छ जस्तो हिजो भर्खर वैकुण्ठ अर्यालमाथि मुद्दा दायर भएको छ। मैले यो भन्न हुन्थ्यो कि हुन्थेन, छिमेक हाम्रो दक्षिणबाट चाहिँ सैन्य नेतृत्वको टोली गोप्य रूपमा एक महिनादेखि थियो, अस्ति 3 दिन अगाडिबाट चेन्ज भएको छ। यसको सङ्केत भनेको दसैँ आसपास म चाहिँ देखिरहेको छु यो उत्तर दक्षिणको कोसिस टाइमिङ मिल्यो भने। अब यो टाइमिङमा त फेरि पश्चिमाहरू पनि छन्। अहिले पछिल्लो चरण अब रुसको चाहिँ सम्बन्ध पनि यही छ, उत्तर दक्षिणलाई चाहिँ मिलाउनको निमित्त रुसले जो पहल कदमीहरू गरिरहेको छ त्यो टाइमिङ चाहिँ अलिक पछि गयो भने भन्न सक्दिनँ। म दसैँ आसपास यो साउन चाहिँ कट्नुपर्छ भन्ने छ तयारीको निमित्त।
ठिक छ, यो एउटा एक खालको सिनारियो तपाईँले राख्नुभयो, तर यहाँ धेरै चाहिँ अवैधानिक कुरा नै चर्चा छ। यो टाइमिङ अर्थात् यो प्रयत्न फेल खायो भने चाहिँ या फेल खाने निष्कर्षमा छिमेकीहरू पुगे भने चाहिँ यहाँ जे पनि हुन सक्ने स्थिति छ भन्छन् मान्छेहरू, हो त्यस्तो?
हो के जे पनि भनेको सिधै नेपाल युक्रेन हुने हो, किन पात्र खडा भइसके। अब अहिलेको बालेनलाई हेर्ने हो भने हामीले बालेनको विरोध गर्न सक्दैनौँ। मैले पनि केही समयदेखि बालेनको चाहिँ राम्रो कामको समर्थनै गर्न बाध्यकारी हुने अवस्थामा नि म पुगेँ होइन बालेनको। अब बालेनलाई तयार जसरी बनाएर ल्याइयो नि, उसलाई दूरगामी योजनाका साथ जसरी बनाएर ल्याइयो, उसको मोडालिटी हेर्दा युरोप मोडल देखिन्छ। यो युरोपमा मेयर भनेको चाहिँ राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख सोचेर उसले काम गर्न पाउँछ। उसले यहाँ खोजेको पनि त्यही छ। केन्द्र सरकारसँग उसले समन्वय गर्न पनि खोज्दैन होइन। आफ्नो एकलौटी चाहिँ महानगरपालिका कम्पनी सोचेर बालेनले चाहिँ अगाडि बढाउन खोजेको देखिन्छ। अहिले बहुदलीय प्रतिस्पर्धाका दलहरू जसका प्रतिनिधि वडा अध्यक्षको रूपमा र सदस्यको रूपमा छन्, उहाँहरूले चाहिँ बालेनसँग चाहिँ टकराव लिन खोजिरहेको कारण पनि म त्यही देख्छु। यो एउटा नेपालको राजनीतिक मुद्दा हुनसक्छ। नेपाललाई युरोपको तरिकाबाट विकास गर्ने बालेनको योजना ठिक हो कि होइन, यो राजनीतिक बहसको कुरा हुनसक्छ। यो अवस्थामा हुने भनेको त नेपाल युक्रेन नै हो मैले देख्ने। अर्को अवैधानिक भनेको मानौँ दलहरू संविधान संशोधन गर्न तयार भएनन् भने यहाँ त सैन्य कूटनीति नै हो। नेपाल राष्ट्र आज बचिरहेको त सुरक्षा कूटनीतिक अन्तर्गतै बचिरहेको हो। यद्यपि पृथ्वीनारायण शाहको समयदेखि महेन्द्र राजाको पालामा पनि भारतको 18वटा चेकपोस्ट हटाउँदा पनि कालापानी नहटाउनुको कारण पनि त्यही थियो। सुरक्षा निकायले त्यही भन्छ। हामीले नेपाल राष्ट्र जति बचायौँ आजसम्म, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसक्नु भइसकेपछि शक्ति राष्ट्रहरूसँग हाम्रो बल नभएको हुनाले, हामी सानो भएको हुनाले हामीले चाहिँ पाई पाई बचाउँदै नेपाल राष्ट्रको यो अवस्था हामीले कायम राखेका छौँ। अझै पनि हामीले चाहिँ एकदम दूरगामी तरिकाले ध्यान दिनुपर्छ भनेर सुरक्षा निकायको भनाइ हामीले बेला बेलामा सार्वजनिक रूपमा सुनेकै छौँ। यस अर्थमा हुने भनेको चाहिँ दलहरू मार्फतै संविधान संशोधन सबभन्दा उत्तम हो। यो सङ्केत एकदम कम छ र सिनेरियो हेर्दा के देखियो भने कर्मचारीलाई पनि बिच्काइयो। कर्मचारी भ्रष्ट त यही राजनीतिक नेतृत्वले बनाएको हो नि। म त अझ नेपाल प्रहरीका अधिकृतहरू अझ चुपचाप लागेको देख्दा चाहिँ मलाई चाहिँ अलि आश्चर्य त्यहाँ लागिरहेको छ। जबकि डार्फर काण्डदेखि सुडान काण्डको यी यावत घटनाक्रमहरू आउँदा प्रहरी प्रमुखहरू नै जेल बसेको घटनाक्रम छ। सुनकाण्डमा त्यस्तै भयो, यावत काण्डमा त्यस्तै भयो भने त्यो त राजनीतिक नेतृत्वको संलग्नता र उनीहरूको निर्देशन बेगर त पक्कै पनि काम भएको देखिँदैन। यो त असम्भव कुरा हो। अब यता राज्यको नीतिगत तहमा पनि राजनीतिक नेतृत्वले नै बेमानी गरेको छ, हैन। हाम्रो ऐनको अपव्याख्या गर्दै ऐन नियम बनाउने नाममा चाहिँ क्याबिनेटले जो निर्णय गर्छ पनि देश र जनता दोहो नै छ। अनि जेल हाल्दाखेरि पनि कर्मचारी प्रशासनलाई मात्रै नै जेल हालेको छ। वैकुण्ठ अर्यालको घटनाक्रम पनि त्यही देखिन्छ, दोषी अदोषी, हैन। अब यो कुराकानी गरिरहँदा त तपाईँको अयोग्य मान्छेलाई चाहिँ मुख्य सचिव बनाउने पात्रहरू पनि त दोषी होला नि। त्यो बेलाको जिम्मेवारी क्याबिनेट पनि त दोषी होला नि त उसो भए। त्यसकारण यसले के सङ्केत गर्छ त भन्दा राजनीतिक नेतृत्वहरू संविधान संशोधनमा छिमेक राष्ट्रले दिएको सुझाव अनुसार मिलेर जाने, राष्ट्रको निर्माण कसरी गर्ने भन्ने एउटा राष्ट्रिय नीति बनाएर अगाडि बढ्ने कुरामा चाहिँ राजनीतिक नेतृत्वहरू नमानेको कारण संविधान संशोधन पहिलो शर्त, यो नमानेको खण्डमा चाहिँ सैन्य कूटनीतिक अभ्यास मार्फत देशको निकास खोजिन्छ। मैले बुझेको यही हो,
त्यसले समाधान देला त नेपालको?
दिनुपर्छ। अब आउने राजनीतिक नेतृत्व एउटा शुद्धिकरणमा गइसकेपछि, जस्तो अहिलेका राजनीतिक नेतृत्वहरू सबैले भनिरहेको चाहिँ चुनावी प्रणालीमाथि त प्रश्न उठाएका उठाइछन्,
जस्तो तपाईँहरू जस्ता दलको स्थिति के हुन्छ त त्यस पछाडि भन्ने प्रश्न आयो नि त। सैन्य कूटनीतिले समाधान खोज्ने स्थिति भइसकेपछि त यहाँका अहिलेका यी मामुली स्वतन्त्रता दल नेता चुनाव या अहिलेका अभ्यास या अहिलेका यी यस्ता खालका जुन स्वतन्त्र नाममा भइराखेका गतिविधिहरूमाथि त प्रश्न उठ्छ, स्वत प्रश्न उठ्ने स्थिति हुन्छ होइन? त्यस्तो हुन्छ होला नि
होइन। यहाँ यस्तो भयो, यसरी बुझ्नु पर्यो विषय। सैन्य कूटनीतिक अभ्यास भनेको सैन्य मर्यादा हो। सेनाको पनि आफ्नो कार्यशैली छ, उसको नियमावली छ, प्रहरीको नियमावली छ, सुरक्षा निकाय सबैको एउटा
होइन? त्यसले राजनीतिक परिवर्तन खोज्ने स्थिति आइसकेपछि त प्रश्न आयो नि भन्न खोजेको मैले।
होइन। त्यहाँबाट राजनीतिक निकास खोजिँदैन। राजनीतिक निकास हामीहरू जस्तै पार्टीहरू जो जो छौँ, हामी परिवर्तनका पक्षधर पार्टीहरूले अब अभियान चलाउनु पर्यो, जसको लागि हामी गाउँपालिका र नगरपालिकाबाट प्रवेश गर्दैछौँ। अहिले पहिलो चरणमा पर्सि 15 गतेसम्म काठमाडौँ उपत्यका व्यापी हामी कार्यक्रम सिद्ध्याउँदैछौँ, होइन। यसको स्वरूप यो नयाँ पार्टीहरूले सैन्य कूटनीतिक अभ्यास भन्नुको अर्थ सुरक्षा निकायलाई सजग बनाउने हो, सुरक्षा निकायलाई चाहिँ गलत नेतृत्वहरूलाई साथ नदेऊ भनेर हामीले नैतिक समर्थन पनि दिने हो र नैतिक समर्थन पनि लिने हो, परिवर्तनकारी होइन। यसको मुभमेन्ट भनेको मलाई जहाँसम्म लाग्छ हामी जस्तै पार्टीहरूले परिवर्तन गर्ने हो, त्यो मुभमेन्ट हामीहरूले चलाउने हो, सुरक्षा निकाय आफैले चलाउने होइन। यो मुभमेन्ट भनेको ठिक 2052 फागुन 1 गते जसरी माओवादीले सुरक्षा निकायका विरुद्ध आक्रमण गरेर चाहिँ उसले सुरुवात गरेको थियो, अब ठिक त्यसै गरी नेपाली जनताको तर्फबाट हामीहरू जस्तो नयाँ परिवर्तनकारी राष्ट्रको पक्षमा, देश र जनताको पक्षमा हामी जन्मेको भन्ने पार्टीहरू जो छौँ, अब ठिक नेपाल राष्ट्रलाई चाहिँ यो अवस्थामा पुर्याउने देश विरोधी तत्त्वहरू, यो मुख्य गरी चाहिँ यो संविधान जारी गर्ने पार्टीहरू र तिनका कार्यकर्ताहरूका विरुद्ध चाहिँ गाउँ गाउँबाट मुभमेन्ट सुरुवात हुन्छ। 2052 फागुन 1 को ठिक उल्टो हुने गरी त्यो बेलामा सुरक्षा निकायमाथि आक्रमण गरेर सुरुवात गरे। अब सुरक्षाकर्मीको नेपाली जनताले सहयोग माग्दै, साथ माग्दै ती गलत नेतृत्वहरू गाउँ स्तरबाट चाहिँ एकैचोटि केन्द्रमा प्रवेश गर्दा चाहिँ शक्ति पुग्दैन, शक्ति सानो हुन्छ। माओवादीले पनि जनयुद्ध भनेको दीर्घकालीन जनयुद्धको रणनीति, गाउँ हुँदै सहर घेर्ने रणनीति, माओवादी रणनीति जसरी लिएको थियो, उसले सङ्गठन विस्तार गर्दै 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 केन्द्रसम्म आइपुग्यो। हो, ठिक अबको परिवर्तन पनि गाउँबाट नगरपालिकाबाट चाहिँ यो गलत नेतृत्वहरूलाई चाहिँ सहयोग र समर्थन गर्ने तलको झुन्डहरूमाथि कारवाही गर्दै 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 त्यो मेकानिजममाथि, त्यो संरचनामाथि कारवाही गर्दै गर्दै केन्द्रीय सत्ता परिवर्तन गर्ने हो। यसकारण सुरक्षा निकाय हतियार लिएर आफै अगाडि आउने होइन, यसमा देशभक्त नेपाली जनताहरू चाहिँ अगाडि आउँछन्, सुरक्षा निकायको साथ माग्छन्। मेरो बुझाइ त्यो छ।
ठिक छ। अब त्यो त्यस्तो होला नहोला परिवर्तनको एउटा खालको मोडल तपाईँले भन्नुभयो, आन्दोलनको मोडल भन्दै हुनुहुन्छ तपाईँले।
हो
यो कसरी जाला त्यो आगामी दिनमा फेरि हामी समीक्षा गरौँला, तपाईँहरूसँग बसेर कुरा गरौँला।
हो
तर अहिले जे छ परिस्थिति तपाईँले भनेको, एकातिर जनताको निराशा, असन्तुष्टि, अर्कातिर संविधानको धारा 273 एक्टिभ हुन सक्ने सम्भावना,
हो हो
अर्कातिर यो अहिलेको विद्यमान राजनीतिक दलहरूको स्थिति छ अहिले। जनताको निराशाको हद 273तिर, विद्यमान राजनीतिक दलको नेतृत्वमा सरकार, यस्तो स्थिति छ अहिले।
हो।
र यो सरकारका नेतृत्व यो परिस्थितिमा के भन्दै हुनुहुन्छ भने मलाई कसैले छुन सक्दैन, म एकदम बलियो छु, यो सानोतिनो कुराले अब कसैले हल्लाउन सक्नेवाला छैन, यो म अब 5 वर्ष खाने हो, निरन्तर अगाडि जान्छ, सेवा गर्ने हो होइन खाने हो भन्ने परिभाषा छ उहाँको। के तागत हो त्यस्तो परिस्थिति यस्तो छ भन्दै हुनुहुन्छ, प्रधानमन्त्री त्यस्तो छ भन्दै हुनुहुन्छ कि यो देशका परिस्थितिको बारे प्रचण्डले नै सूचना पाउन छोडे भन्नु पर्यो। अब राज्यका संयन्त्र हातमा बोकेर बसेको पुष्पकमल दाहाल सिंहदरबारभित्र बस्ने मान्छेसँग अब सूचनाकै कमी छ त कसरी मानौँ होइन? अब सूचना छ भनौँ, उहाँ त्यसो भन्दै हुनुहुन्छ।
होइन, उहाँलाई सूचना नभएको होइन। एक त जनयुद्धको क्रममा उहाँ सर्वोच्च कमान्डर भएको हैसियतले उहाँलाई पश्चिमाहरूले सूचना संयन्त्र जसरी दिएको थियो नि, त्यो नेपाली सेनाको भन्दा आधुनिक हतियार र सूचना प्रणाली तत्कालीन माओवादीसँग थियो। यो सूचना उहाँलाई नहुने कुरा होइन कि उहाँले म बलियो छु कसले छुन सक्दैन भन्नुको अर्थ जो कार्यकारी प्रधानमन्त्री छ उहाँले त्यो भन्नुको अर्थ हामीले मनोवैज्ञानिक ढङ्गबाट बुझ्नु पर्यो कि उहाँ सबैभन्दा बढी डराइरहनु भएको छ। अब यो कुरा सुरक्षा निकायले बाहिर बोल्न सक्दैन। यसको उदाहरण दिन्छु, उहाँ कति डराउनु भएको छ, उहाँ सूचनाबाट किन डराएको, त्यो डराएको चाहिँ म डराएको छैन। एउटा हाम्रो काठमाडौँमा, यो त नेवारहरूको बस्ती हो नि त, हामी सानो सानोमा एउटा उखान सुन्थ्यौँ के ज्योतिजी, अब यो नेवारहरूको अपमान होइन है, मैले यसलाई उखानको रूपमा यो अहिलेको विकृत राजनीतिक घटनाक्रम र प्रचण्डप्रति मैले लक्षित गरेर भनेको। नेवार डरायो भने चाहिँ के भन्थ्यो अरे भने म त डराएन, म लुकेको घ्याम्पो मात्र थुर्र काम्यो भन्थे अरे के। त्यस्तै प्रचण्डको भनाइ अहिले म डराएको होइन मेरो पछाडि छ भन्नुको सिधा अर्थ हो भने बालुवाटारमा ड्रोन जसले खसाल्न खोज्दै थियो त्यो जाम नेपाली सेनाले नगरिदिएको भए ल घटनाक्रम यो साक्षी नेपाली सेना छ। सुरक्षा निकायले प्रचण्डको ज्यान बचाइदिएको छ। यो धेरै समय भएको छैन, धेरै समय भएको छैन, पछिल्लो चरण प्रधानमन्त्री भएको बखत बालुवाटारमा ड्रोन खस्दै थियो, जोगायो।
यो कहिलेको कुरा हो? यो बालुवाटारमा ड्रोन खस्दै थियो, त्यो सेनाले जोगायो,
भर्खरै मात्रै मलाई लाग्छ 12-15 दिन सुन्दरी जलको नेपाली सेनाको ब्यारेकमाथि एउटा ड्रोन खसालियो, त्यसको रेकर्ड बौद्ध प्रहरीमा छ। अरे त्यो कुन प्र्याक्टिस थियो होला मलाई थाहा छैन। केपी ओली प्रधानमन्त्री हुनुहुँदा त धुम्बारेमा पार्टी कार्यालय थियो होइन, त्यो बेलामा केपी ओली पार्टीको बैठकमा जाँदाखेरि चाहिँ सबभन्दा पहिला बम डिस्पोजल टोली र धेरै कुकुरहरूले चाहिँ त्यहाँ सुरक्षा दिएपछि मात्रै त्यो कुकुरद्वारा नै बमहरू विभिन्न किसिमका चाहिँ आपराधिकजन्य घटनाक्रम घट्न सक्छ भनेर विशेष तालिम प्राप्त कुकुरहरूको सुरक्षा उनीहरूले ग्यारेन्टी गरेपछि मात्रै केपी ओली गएको थियो नि। हो, यी घटनाक्रम यो सूचना प्रधानमन्त्रीलाई नहुने कुरा होइन।
तर यी समाचारहरू त आएनन् बाहिर।
हो, मैले भनिहालेँ नि, त्यो घटनाक्रमले नै पुष्टि गरेको, सबै सूचनाको पहुँच सबैलाई हुँदैन। त्यसकारण त आज तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ, हामीहरू जस्तो राजनीतिक रूपमा चाहिँ यो देश विरोधी तत्त्वहरू को हुन्, यहाँ चाहिँ जासुस को को हुन्छन्, यहाँ कस्ता कस्ता संरचना छन् भनेर
त्यो ड्रोन हमला कसले गरेको थियो अलिकति बताइदिनुहोस् न, त्यो जानकारी छ तपाईँलाई?
ड्रोन कसले हमला गर्न खोजेको थियो?
मलाई त्यो यो यसले हमला गर्न खोज्यो, मैले त्यो भन्ने कुरा पनि भएन। यो प्रचण्डलाई तपाईँहरूले कुनै बेला उनको कार्यकर्तालाई सोध्नु होला, यो सुरक्षा निकायलाई नै सोध्नु होला, यो त सूचनाको हक हो। नभए म जेल जान्छु, त्यो होइन भने म गोविन्द बोहरा ब्रह्माण्ड जेल जान्छु, त्यो सूचना गलत हो भने होइन। मैले त पटक पटक भन्दै आएको, यसको मैले तपाईँलाई प्रचण्ड डराएको किन? उनले देखावटी रूपमा म अब 5 वर्ष जान्छु भन्नुको आधार अब उहाँको अन्तिम तयारी भनेको एमसिसीलाई कार्यान्वयनमा ल्याइसक्नु भएको छ। एमसिसीको योजना हामीले बुझिरहेका छौँ भने इनकेस अमेरिका र चीनको सहकार्य होइन भने, हो भने त अब उहाँ कन्टिन्यू अगाडि जानुहुन्छ, हो भने कि उहाँले भन्नु पर्यो नेपालमा चीन र अमेरिकाको सहकार्य गराउने भूमिकामा अब म रहन्छु भन्नु पर्यो। होइन भने उहाँले भनेको अब म कन्टिन्यू 5 वर्षसम्म अगाडि बढ्छु भनेको एमसिसी अर्थात् युरो अमेरिकाको बल उहाँलाई हो। अब युरो अमेरिका या उत्तर र दक्षिणको त्यो द्वन्द्वको फाइदा उठाउँदै एकल प्रवेश गर्न सक्ने सम्भावना देखिँदैन। त्यसकारण प्रचण्डले भनेको कुरा यहाँ काम मिल्छ। म त डराइनँ, म लुकेको घ्याम्पो मात्रै चाहिँ थुरथुर कामे भनेको जस्तै कि यसको चाहिँ सङ्केत भनेको प्रचण्डले जुन सङ्केत गर्नुभएको छ त्यो भनेको नेपालमा अमेरिका र चीन सहकार्य गर्दैछन्। म यो पनि देख्दैछु, यो नजिक टाढा म देख्दिनँ, किनभने हामीले 1962मा हेर्नुपर्छ
भनेको नेपाल मामलामा अमेरिका र चीनबीच सहकार्य हुन सक्ने स्थिति पनि छ।
सहकार्य हुनसक्छ। किनभने शेख हसिनाको अस्तिको वक्तव्यलाई हेर्दा पनि त्यही देखियो। पश्चिमी मुलुक एउटा क्रिस्चियन राज्य बनाउनको निमित्त जो म्यानमारमा चाहिँ तयार पार्दैछ, बङ्गलादेशमा चाहिँ उसले एउटा सानो 2-3 किलोमिटरको मात्रै टापु भए पनि त्यो समुद्री सतहमा काहीँ न काहीँ उसले स्पेस खोजिरहेको कुरा छ जो छ। यता भारतको चाहिँ मणिपुर घटना जो छ यसलाई हेर्दाखेरि त्यो देखिन्छ र भारतमा भर्खर सम्पन्न चुनावी मत परिणामले पनि त्यो कुराको सङ्केत गर्छ। त्यसकारण नेपाल मामिलामा यसको निर्णय गर्दा भारत हो जस्तो लाग्छ। त्यसकारण भारतले नेपाल मामिलामा चीनसँग सहकार्य गरेर नीति बदलिएन भने, चीन र भारत सहकार्य हुन सकेन भने भोलि त्यो अवस्था पनि सिर्जना हुन सक्छ। मैले देखेको त्यहाँ हो, होइन। त्यसकारण नेपालमा हुन्छ के के होला भन्ने भन्दा पनि यो त अन्तर्राष्ट्रिय घटनाक्रमबाट हुने हो। अब फेरि प्रश्न जोगिन्छ त्यो नेपाल र नेपाली जनतालाई के भन्ने कुरा त स्वाभाविक रूपमा छँदैछ, होइन। यी प्रश्नमा हामी आउँला, तर मैले शक्ति राष्ट्रहरूको घटनाक्रम हेर्दाखेरि उत्तर र दक्षिणको सुझाव अनुसार यहाँको नेतृत्वहरू चाहिँ अब अहिले बदलिने सङ्केत त्यत्रो लामो समयदेखि अभ्यास गर्दा गर्दा पनि यिनीहरू बदलिने देखिएनन्। त्यसकारण यहाँ चाहिँ सैन्य कूटनीतिक अभ्यासको कुराकानी आयो। त्यसकारण मैले हाम्रो पार्टी नेपालले अब गर्ने आन्दोलनको स्वरूप 2052 फागुन 1 को ठिक विपरीतको मैले मोडल समेत भन्ने, किन हामी त ओपनली जाँदैछौँ। अब देशद्रोही राजनीतिक नेतृत्वहरूलाई कारवाही नगरे त देश बस्दैन। नेपाल त हामीले सकभर जानी जानी युक्रेन त बनाउन दिने होइन नि त, अफगानिस्तान बनाउन दिने त होइन नि। नेपालबाट हामीले भारत जति नै राजनीतिक रूपले दुश्मन राष्ट्र भने पनि नेपालबाट भारत टुक्रिने योजना कार्यान्वयन गराउनुपर्छ भन्ने पक्षधर त हामी होइनौँ। जसरी चीनको तिब्बतमाथि चाहिँ हामीले खेल्न दिनुहुन्न भनेर नेपालले चाहिँ एउटा नीति नै लिँदै आयो, दक्षिण भारतलाई पनि त नेपाल विरुद्ध चाहिँ के अरे नेपालबाट ऊ विरुद्ध खेल्न सक्ने होइन। यहाँ त चीन र अमेरिका चाहिँ निर्णय हुनुपर्छ, भारतलाई टुक्राउनुपर्छ भनेर त हामीले भन्न हुँदैन कुनै पनि राष्ट्र हो। त्यसकारण यो भारतको निर्णय हो। त्यसकारण नेपालमा चाहिँ म सम्भावना के देखिरहेको छु भने चीन र अमेरिका पनि सहकार्य गर्ने परिस्थिति, यसको एउटा आधार मैले अहिले अनुमान, यो अनुमान मात्रै हो, किन हाम्रो राजनीतिक विश्लेषक वरिष्ठ पत्रकारै हुनुहुन्छ क्यारे सौरभ सर, उहाँको बेला बेलाको अन्तर्वार्ता मैले सुन्दा पनि उहाँले रियर अर्थको जो कुराहरू गर्नुहुन्छ त्यो देखिन्छ पनि। हाम्रो युरेनियम छ उच्च गुणस्तरको, जो मङ्गल ग्रहसम्म जाने यान ओहोरदोहोर गर्ने यानै बनाउनको लागि एलन मस्कले जो योजना बनाइरहनु भएको छ त्यो ऊर्जाको स्रोत मुस्ताङ एउटा देखिन्छ भने अहिले जो इभी गाडीहरूको विकास भयो त्यो इभी गाडीको विकास हेर्दाखेरि अबको ब्याट्री चाहिँ 50 वर्षसम्म टिकाउने ब्याट्री, त्यो ब्याट्रीको चाहिँ कच्चा पदार्थ भनेको लिथियम खानी जो हाम्रो हिमालय पर्वत सगरमाथाको आसपासमा बृहत मात्रामा छ। अर्को पेट्रोल खानी अहिले ड्रिल भइरहेको छ, त्यसको चाहिँ पछि के कति मात्रामा देखियो त्यो सम्भवतः जसले ड्रिल गरिरहेको छ उसले चाहिँ गुपचुप राखेको होला, होइन, अर्को फलाम र तामा खानी छ, अर्को पानी छ। यी व्यापारिक साझेदारीमा चीन र अमेरिका चाहिँ सहकार्य नगर्लान् भन्न पनि सकिँदैन। त्यसको निमित्त यहाँ राजनीतिक वातावरण बनाउनु पर्यो। यो बाह्य खेल भयो। अब हामीले गर्न नसकेको नेपालभित्रको खेल त अब हामीले चाहिँ नेपाली जनतालाई के फाइदा भन्ने कुरा त छँदैछ। तर अहिले भएको परिवर्तन, यहाँले भन्नुभएको यो बाहिर चलिरहेको चाहिँ राजनीतिक दुर्घटना भनेको चाहिँ के के नै होला भने जस्तो चाहिँ विशेष गरी म प्रतिगामीहरूले भनेको यहाँ राजतन्त्र आउँछ, राजा आउनुपर्छ भन्ने कुरालाई चाहिँ त्यति प्राथमिकता दिन्न। यो स्पेस मैले काहीँ पनि देखेको छैन। राजा आउने, राजतन्त्र आउने होइन, कुनै मैले काहीँ पनि 1% पनि देखेको छैन। हो भने कार्यकारी प्रमुख त्यो के को लागि त भन्दा अघि भनेको जस्तो या त उत्तर दक्षिणको सहकार्यमा यहाँ सन्तुलन मिलाउनको निमित्त, या त अमेरिका र चीन अथवा भारत र अमेरिका सहकार्य गरेमा त यो नेपालमा तुरुन्तै चाहिँ अपरेसन सुरुवात भइ नै हाल्छ। चीनले चाहिँ जीएसआईको कानुन त्यसै पास गरेको छैन, यो त हामीले धेरैपल्ट चाहिँ छलफल गरिसकेको छौँ।
रमणजी, जे परिस्थितिबारे तपाईँले भन्नुभयो नि, यस्तो बेला अब नेपाली जनताले चाहिँ कसरी सोच्ने भन्ने कुरा हो। नेपालका देशभक्त हौँ भन्ने राजनीतिक शक्तिहरू, चाहे दुईटा छिमेकी मिलेर नेपालमा परिवर्तनको स्थिति होस्, चाहे सिङ्गल शक्तिले परिवर्तनको चाहना गरेको होस्, चाहे सिङ्गल शक्ति हाबी हुन खोजेको होस् या बहुशक्तिहरू हाबी हुन खोजेका हुन्, त्यो उनीहरूले नेपाल र नेपालीका मायाका लागि त गरिराखेका हुँदैनन्।
हो,
पक्कै पनि नेपाल र नेपालीको माया लागेर उनीहरूले त्यो गरिराखेका हुँदैनन्। उनीहरूका आफ्ना स्वार्थहरू हुन्छन्, हरेक राज्यको राष्ट्रको आफ्नो स्वार्थ हुन्छ, भावनामा चल्दैन देश।
स्वाभाविक हो।
त्यसकारणले यसमा नेपाली जनताले, नेपालका देशभक्त राजनीतिक दलहरूले चाहिँ कसरी सोचिराख्नु भएको छ र के सोच्नुपर्छ नेपाली जनताले भन्ने कुरा हो। यो परिवर्तनको रहर किन गर्ने त, होइन? चाहे दुईटा छिमेकीले गरून्, चाहे तिनवटा छिमेकीले गरून्, या 12वटाले गरून्, या नहोस् यस्तै चलिरहोस्, नेपाली जनतालाई के फरक पर्छ र भन्ने खालको एउटा स्थिति छ। किनभने निराशाले त्यो बन्छ।
हो
अब यिनीहरूबाट कहिले मुक्ति पाऊँ भन्ने त सबैलाई भएको छ, त्यो पत्रकारलाई भएको छ, वकिललाई भएको छ, न्यायाधीशलाई भएको छ, सुरक्षा निकायलाई भएको छ, नेपालका राजनीतिक दलका कार्यकर्ताहरूलाई पनि भएको छ। मसँग त दर्जनौँ सांसदहरूको कुरा हुन्छ, ती सांसदलाई पनि भएको छ।
हो
म त्यो पाउँछु सबैको मनोविज्ञान, यो कहिले भारी बिसाउने होला यो भने जस्तो मनोविज्ञान अझ प्रदेशमा त झन् ठुलो छ।
हो,
त यस्तो अवस्थामा यी परिवर्तनहरूले नेपाली जनतालाई यो खालको परिवर्तनले, अघि तपाईँले भने जस्तो विधिबाट या तपाईँले भने जस्तो शक्तिहरूको प्रयत्नबाट हुने परिवर्तनले नेपालीलाई के प्राप्त हुन्छ?
गठजोडबाट।
नेपालका राष्ट्रवादी शक्तिहरू र दलहरू र जनताले कसरी सोच्नुपर्छ? जाँदा जाँदा यो बताइदिनुहोस् त।
अब प्रथम त बाह्यबाट हुने खेल उनीहरूको प्रयत्नबाट जे भए पनि तपाईँकै प्रश्नमा अर्को थप्ने हो भने मानव चीन, भारत, अमेरिका, रसिया र युरोप एक ठाउँमा आएर नेपालमा नियन्त्रण गरेछन् भने पनि हामी सबभन्दा लसमा त हामी नेपाली हो, हाम्रो नेपाल हो सबभन्दा घाटा, यसमा दुई मत छैन। हाम्रा प्राकृतिक स्रोत र साधनमाथिको उनीहरूको दोहन हो, जसरी चाहिँ अफगानिस्तान खाली भयो होइन, यसमा दुई मत छैन, यो बाह्य छोडिदिउँ। अब हाम्रो प्रयत्न हुनुपर्ने यहाँ राजनीतिक नेतृत्वहरूले प्रयत्न गर्नुपर्ने हो, कोसिस गर्नुपर्ने हो। नेपालको अधिकांश नागरिकले पनि चीनसँग, चिनिया नागरिकसँग पनि त्यत्तिकै नागरिक स्तरको सम्बन्ध बढाएको देखिन्छ, बढाउँदै लिएर गएको देखिन्छ। यता भारतसँग पनि हाम्रो पहिलादेखि त्यत्तिकै नागरिक स्तरमा सम्बन्ध छ, मात्र राज्यको राज्यसँग नीति नमिलेको यता दक्षिणसँग। अब उत्तरको नेपालमा नीति पनि नमिलेको देखिँदैन, तर भौगोलिक कठिनाइको कारणले गर्दा उत्तरले पनि चाहेको जस्तो नेपाललाई सहयोग अब जतिसम्म त गरिरहेको देखिन्छ, तर नेपाललाई चाहिँ घात हुने गरेको, उसको मात्रै स्वार्थ पुरा हुने गरेको चाहिँ उसले यहाँ कुनै हस्तक्षेपकारी नीति लिएको देखिँदैन। अब यसमा सबभन्दा पहिला चाहिँ यदि बुझ्ने हो भने त राजनीतिक दलका नेतृत्वले नै बुझ्ने हो। छिमेक राष्ट्रले त्यत्रो सुझाव दिँदा अथवा कम्तीमा पनि उत्तरी छिमेक कम्युनिस्ट भएको नाताले कम्युनिस्ट एलायन्स बनाएर 2074 पछिको परिणाम निकाल्दा त टिकाउन नसक्ने भनेको त राजनीतिक नेतृत्वको, विशेष गरी कम्युनिस्ट हुँ भन्नेहरूको लागि हो। उहाँहरू चाहिँ जिउँदै त्यो चम्चामा पानी तताएर चाहिँ आत्महत्या गरेर मर्नुपर्ने हो उहाँहरू चाहिँ। त्यो हिसाबमा हामी 65% कम्युनिस्टहरू थियौँ, अहिले 53%मा घटाएका छौँ नेपाल मामिलामा। त्यो पनि कम्युनिस्ट कति हो कति होइन, आकारकै मात्र कम्युनिस्ट भए पनि त त्यो त छ। त्यसकारण नेतृत्वहरू नसुध्रिएको परिस्थितिमा बाह्यको परिवर्तनले नेपाली जनतालाई के हुन्छ त भन्ने कुरामा एउटा पहल कदमी लिन पर्थ्यो।
हामी सबैले आशा गरेको धरोहर हत्याकाण्ड घट्यो घट्यो, आरोप लाग्यो लाग्यो, घटना घटिसक्यो नि, मदन भण्डारी मारिसके होइन, अब धरोहर हत्याकाण्ड घटिसक्यो, तैपनि पूर्व राजा ज्ञानेन्द्रमाथि नेपाली जनताको एक किसिमको भरोसा थियो, त्यो अपेक्षा थियो, भरोसा भन्दा पनि अपेक्षा थियो। केही समय पहिलाका उहाँका पटक पटकका वक्तव्यहरू, केही कडा कडा वक्तव्यहरू पनि आउन थालेका देखिन्थे। त्यसले के सङ्केत गर्थ्यो त भन्दा कम्तीमा पनि नेपाली जनतालाई अबको हाम्रो राज संस्थाको मोडालिटी यो, नेपाललाई म यसरी निकास दिन चाहन्छु, मैले देखे भोगेको यो भनेर चाहिँ उनले नेपाली जनतामा प्रष्ट एजेन्डा लिएर जान्छन् र एउटा सर्वपक्षीय गोलमेज छलफलको चाहिँ उहाँले वातावरण बनाउनुहुन्छ भन्ने अपेक्षा थियो, त्यो पनि भएन। आखिर फेरि पनि उनी अहिले त राजावादीहरूको चाहिँ यसो हेर्दाखेरि के देखिन्छ भने नेपालमा उत्तर दक्षिणले ल्याइदिने राजा हामीलाई स्वीकार्य छैन भनेर जो हामीले आज 5-7 वर्ष अगाडि भन्दै आएका थियौँ त्यो कुरा अहिले बरु राजतन्त्रका पक्षधरहरूले भन्न थाले। भन्नुको अर्थ उत्तर छिमेकको पनि पूर्व राजा ज्ञानेन्द्र चाहिँ नजरबाट हटिसकेको देखियो। यस अर्थमा अब नेपालीले गर्नुपर्ने कोसिस भनेको यहाँको प्राज्ञिक बौद्धिक व्यक्तित्वहरू जो स्वतन्त्र हो देखिया छन् अहिलेसम्म, उहाँहरूले एउटा सर्वपक्षीय गोलमेज छलफल मार्फत अहिले हामीले सिङ्गो छलफलमा यो अन्तर्वार्तामा गरेको छलफल नेपालमा चीन र भारत आवश्यक किन छ, अथवा अमेरिका र चीन आयो भने के हुन्छ, भारतले नेपालमा कस्तो नीति बनाउनु पर्छ भन्ने किसिमको त्यसलाई टार्गेट गरेर नेपालको आगामी राजनीतिक अवस्थाको बारेमा निचोड निकालेर त्यो कार्यान्वयन गर्नको निमित्त जनतामा जानुपर्ने हो। यसको निमित्त म पहिलो आग्रह चाहिँ बौद्धिक व्यक्तित्वहरूमा म अनुरोध गर्छु। यो बौद्धिक व्यक्तित्वहरू हामी बौद्धिक हौँ, हाम्रो चाहिँ काम प्रशिक्षण दिने हो, हामीले सिकाउने हो मात्र भनेर उहाँहरू बस्नुहुन्न। समस्याको विश्लेषण मात्र गरेर बस्नु हुँदैन, त्यो पनि अर्को किसिमको चाहिँ घात हो मैले देख्ने यो बौद्धिकहरूको हकमा। अर्को भनेको हामीले निकास निकाल्ने भनेको यसको सहज नेपाली जनतालाई हुने भनेको त के हो भन्दा अहिलेको परिस्थितिको चाहिँ विश्लेषण गर्ने हो भने स्वाभाविक रूपमा हामीलाई रोजगार चाहिएको हो, किसानले चाहिँ आफ्नो सुरक्षा चाहेको हो, गरिबले चाहिँ कम्तीमा पनि एउटा पढ्न पाऊँ र स्वास्थ्यमा चाहिँ उपचार अलि सहज उपचार पाऊँ भन्ने हो। त्यसकारण यहाँ गरिबी न्यूनीकरण, स्वास्थ्यको सहजता, शिक्षाको सहजता खोजेको यही हो नि, र यहाँ रोजगारको अवस्था यो भनेको त राजनीतिक निर्णय गर्नुपर्ने भएको हुनाले यो सुरक्षा निकायले यो कुरामाथि चाहिँ गम्भीर विश्लेषण गरेको मेरो बुझाइ छ। त्यसकारण अब हामी कहाँबाट प्रवेश गर्नु पर्यो त भन्दा राजनीतिक दलले चिन्ता गरेर भएन, उनीहरूले गर्न नसकेको कारण यो कुराहरू उठ्यो। बुद्धिजीवीहरू प्राज्ञिकहरूलाई हामीले अनुरोध गरौँ नेपाली जनताले, उहाँहरू सम्भवतः बुद्धिजीवी भएको हुनाले उहाँहरूले यो कुरा सुन्नुहुन्छ, होइन भने अब हामी नेपाली जनताले नै नेपाल पहिलो हो र नेपाली जनता जो अहिले प्रयोग नभएका, जो परिवर्तनका पक्षधरहरू हामी छौँ, नेपाली जनता एक भएर हामीले भारत, चीन, अमेरिका र रसिया चारवटै राष्ट्रलाई नेपाली जनताको तर्फबाट चाहिँ डेलिगेसन जानुपर्छ, चारवटै राष्ट्रलाई। त्यो राष्ट्रहरूलाई डेलिगेसन गइसकेपछि पक्कै उनीहरूको चाहिँ नेपाल इन्ट्रेस्ट उहाँहरूले भन्छन्, त्यसका कूटनीतिक निगोहरू यहाँ छन्, स्वच्छ निष्पक्ष तरिकाले नेपाल राष्ट्र पहिलो हो भन्ने सिद्धान्त हामीले चाहिँ एउटा बनाइसकेपछि यो सर्वपक्षीय नेपाली जनताको एउटा स्वतन्त्र नागरिकहरूको छलफलद्वारा यो बनिसकेपछि चाहिँ शक्ति राष्ट्रहरू त्यहाँ पुगेर नेपाली जनताले अपिल गर्ने र नेपाल मामिलामा तपाईँहरू चाहिँ यो यो मामिलामा नखेल्नुहोस्, नेपाल राष्ट्रलाई हामी निर्माण गर्छौँ भनेर निकास खोज्ने अबको चाहिँ उचित यो एउटा समय आउँदैछ। अब नेपाली जनताको लागि के हुन्छ त भन्दा पक्कै पनि नेपालभित्रैबाट बौद्धिक देशभक्त स्वतन्त्र नेपालीहरूले गरेको कोसिस त्यो नेपाल र नेपाली जनताको विरुद्ध हुँदैन। यसले रोजगारको सिर्जना गर्छ, गरिबी घटाउँछ, मूलत गरिबी घटाइसकेपछि सबै वातावरण बन्छ र नेपाल विकासका आधारहरू चाहिँ त्यहाँबाट बनेर जान्छन्। नेपाललाई आजसम्म प्रयोगका पात्र जुन जुन शक्ति राष्ट्रहरूले बनाए तिनै कार्यकारी प्रमुखहरू भए, तिनै राजनीतिक नेतृत्वहरू भए, ती सबै उनीहरूले बनाएका पात्रहरू मात्र। अहिले मात्रै हामीले हेर्ने हो भने भर्खरै हेर्नुहोस् न, राजदूतहरू त्यही पनि विवादमा आयो। एकजना सुशील प्याकुरेलले त म खान्न भनिदिनु भयो, त्यसका आफ्नै अर्थहरू छन्। हामीले बुझ्दाखेरि कि यहाँ राजदूत हुनलाई प्राज्ञिक हुनु परेन, यहाँ राजदूत हुनलाई चाहिँ मेन पावर गरेर दलाली गरेको छ कि छैन। यहाँ नेपाललाई आइएनजिओ भित्राएर देश र जनताको दोहन गरेको छ कि छैन भनेर राजदूतको मापदण्ड यस्तो बनाइयो क्या अहिले। भनेपछि देशभक्त नेपाली जनताहरूको एउटा सर्वपक्षीय छलफलद्वारा नेपाल पहिलो हो भन्ने एउटा सिद्धान्त सिर्जना गरेर आवश्यकताको आधारमा हामीले चाहिँ व्यवस्था पनि बनाउन सक्छौँ, हाम्रो निर्णय पनि हुनसक्छ र हामीले चाहिँ युक्रेन नबनाउनुको निमित्त अवस्था सिर्जना गर्न सक्छौँ। मैले देख्ने निकासै यो, यसमा सुरक्षा निकायले पनि साथ दिन्छ। अरू राजनीतिक रूपमा त अघि मैले भनेको जस्तो चाहिँ हामीले अब चाहिँ गाउँपालिकाबाट चाहिँ गलत नेतृत्वहरूलाई संरक्षण गर्ने कार्यकर्ताहरूबाट घेराबन्दी गर्दै गर्दै नेपाल विरुद्धका संरचनालाई ध्वस्त पार्ने गरेको चाहिँ कार्यक्रमहरू बनाएर राजनीतिक रूपमा अगाडि बढ्नु पर्यो भने बौद्धिकहरू यहाँहरू जस्तो चाहिँ एउटा सिन्डिकेट मार्फत चलाएका मिडियाहरूको विकल्पमा जो पब्लिक मिडिया भएर देखा परिरहनु भएको छ, यहाँहरूको चाहिँ कार्यक्रमहरू पनि त्यो एउटा अन्तर्वार्तै मार्फत विचार सम्प्रेषण गर्ने माध्यम त्यतातिर भइदियो भनेदेखि चाहिँ नेपाली जनताले सहजतापूर्वक हेर्नुहोस्, यहाँ माओवादी जनयुद्धमा रातारात आफू मर्छु भन्ने थाहा छ त जनयुद्धमा चाहिँ होमिया छन्, जुन उपलब्धि ग्यारेन्टी थिएन भने हामी राष्ट्र निर्माण गर्छौँ, नेपालको विषयमा नेपालीले नै निर्णय लिने गरेको अवस्था सिर्जना गर्नुपर्छ भन्दा माहौल नबन्ला र बन्छ। त्यो एकदम बौद्धिक जहाँ जहाँ यहाँ चाहिँ अहिले प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ निष्पक्ष, उहाँहरू आउनु पर्यो। देशभक्त नेपालीहरू चाहिँ विभिन्न त्यो तर्कहरू कारणहरू भन्छन्, त्यो तर्क र कारणहरू छोडेर यहाँ भोको पेटले क्रान्ति हुँदैन भन्ने त्यो पनि एउटा भाष्य बनाइएको छ, वास्तवमा त्यो होइन। हामी नेपालीहरू चाहिँ भोकै मर्नुपर्ने अवस्था त म देख्दिनँ, त्यसको कारणै अर्कै छन्। हामी चाहिँ एउटा सर्वपक्षीय छलफल गरेर नेपाली जनता एक ठाउँमा आएर नेपाललाई केन्द्रमा राखेर चाहिँ शक्ति राष्ट्रहरूसँग चाहिँ कूटनीतिक छलफल गर्दै सुरक्षित निकायको साथ लिँदै निकास निकाल्ने हो भने नेपाल राष्ट्र रूपान्तरण हुनुमा त म त धेरै टाढा देख्दिनँ। हेर्नुहोस्, 5 देखि 10 वर्षको बिचमा चाहिँ नेपाल राष्ट्र विश्वको चाहिँ विकसित राष्ट्रको तुलनामा पुग्न सक्छ, म चाहिँ त्यो देख्छु।
हवस् हवस् प्रमण्डजी, पछिल्लो सन्दर्भ परिस्थितिमाथि केन्द्रित रहेर समीक्षा गर्ने, कुराकानी गर्ने मौका मिल्यो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हाम्रो पार्टी नेपालको तर्फबाट जो विचार अभिव्यक्त गर्ने समय उपलब्ध गराउनु भएकोमा हार्दिक धन्यवाद।